2082 सालमा विशेष गरेर 7वटा राशिहरूले आफ्नो वर्चस्वलाई कायम गर्न सक्दैछन्। सूर्य जस्तै चम्किँदैछन्, मालामाल बन्दैछन्, धनको क्षेत्रहरू उनीहरूको सुदृढ बन्दैछ, करोडपतिका मालिक धनपति विशेष गरेर बन्दैछन्। यी 7वटा राशि कुन कुन रहेका छन् त? म त्यसै त धनी हुन्छन् भनेर भन्न सकिँदैन। तपाईको भाग्यले त तपाईलाई डोर्याइरहेको छ, त तपाईले त्यहाँ जानको लागि पनि प्रेरित भने अवश्यमेव तपाई बन्नुपर्ने हुने गर्दछ। तपाईले हरेक शुभता अनि सफलतातिर भने लम्काइरहेको छ, त त्यो सफलतातिर लम्किनको लागि पनि तपाईले केही नयाँ कार्य नयाँ गतिविधि गरेर तपाई अगाडि भने अवश्यमेव बढ्नुपर्ने हुने गर्दछ। र आफ्नो ढङ्ग ढङ्ग इमान्दारिता तपाईको रहिरहेको छ भने आफ्नो कर्म अनि क्रिया अनि कार्य यी तीनवटा कुराहरूलाई पनि मध्यनजर गर्दै अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईको जीवन भने सफल तुल्लिनेछ र 2082 साल पनि फलीभूत रहनेछ अथवा मंगल प्रदायक रहनेछ मित्रवर्गहरू। र वैशाखको 1 गतेबाटै अथवा 2082 सालमा भाग्यलाई परिवर्तन गर्न सक्ने, वैशाखको 1 गतेबाट सूर्य जस्तै चम्किन सक्ने जुन पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका महानुभाव अनि व्यक्तित्वको लागि आकस्मिक रूपमा लाभहरू प्राप्ति गर्ने, धनका क्षेत्रहरू एकदम मजबुत भएर अगाडि बढ्ने स्थिति बनिरहेको छ। राहु ग्रह अनि शनि ग्रह एकदम शुभ रहेका छन्। राहु ग्रहले आकस्मिक रूपमा तपाईलाई धन लाभ प्राप्ति गर्ने गर्दछ, व्यापारहरूमा लाभ प्राप्ति गर्नेछ, शिक्षाहरूमा स्तर उन्नति गराउने गर्दछ भने जुन शनि ग्रहले हाम्रो धनको क्षेत्रहरू कुनै पनि कार्यको क्षेत्रहरूमा विशेष गरेर हामीलाई निपुणता अनि परिपूर्णतामा अग्रमुखी रूपमा अगाडि बढाउने कामहरू गर्दछ। त्यसैले वृष राशि भएका व्यक्तिलाई पनि 2082 साल एक नम्बर ब्रान्डेड छ, एक नम्बर उत्कृष्ट छ। हरेक नवीनतम ऊर्जा नवीनतम कार्य गर्नको लागि 2082 साल एकदम लाभप्रद रहेको छ वृष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ दोस्रो राशि, जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिलाई पनि 2082 साल अत्यन्त लाभप्रदायक रहेको छ, किनकि 2082 सालमा मिथुन राशि भएका व्यक्तिलाई पराक्रममा वृद्धि, ऊर्जाले परिपूर्णता र देवगुरु बृहस्पतिको कृपा बनिरहेको छ। धार्मिक कार्यहरू विशेष गरेर बन्दै जाने योगहरूसँगै पराक्रमहरूको शरीरहरूमा वृद्धि भइरहने, टाढिएका व्यक्तिहरू नजिक भएर जोडिएर जाने जस्ता आदि विविध कुराहरूको अनुकूलता भने तपाईको जीवनहरूमा मिथुन राशि भएका व्यक्तिहरूलाई प्राप्ति हुनेछ। अत्यन्त राम्रो योग बनिरहेको छ। अब विचार गरौँ तेस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूका लागि पनि 2.5 वर्षसम्मको समय अवधिभित्र जुन अन्यायलाई सहँदै आएको थियो, न्याय पाउन सकेको थिएन, अब निरन्तर रूपमा खुल्ला आकाशमा उडिरहेको छ। जुन हाँगो पनि छँदैछ, डाली पनि छँदैछ मित्रवर्गहरू कर्कट राशिको। पहिले केही पनि थिएन, न समात्ने हाँगो थियो, न टेक्ने डाली थियो, कुनै पनि थिएन। तर अहिले उसले समात्ने हाँगा अनि टेक्ने डाली पनि प्राप्ति गरिसकेको छ। कर्कट राशिलाई भाग्य उदयको नवीनतम ऊर्जा प्राप्तिको योग भने 2082 सालमा आइरहेको छ। शनि शुभ रहेका छन्। अत्यन्त लाभप्रद समय भने कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अवश्यमेव प्रदान रहनेछ। 2082 साल अथवा चैत वैशाखको महिनादेखि नै अत्यन्त लाभकारी सिद्धको रूपमा पनि कर्कट राशि भएका व्यक्तिलाई रहिरहनेछ मित्रवर्गहरू। अब विचार गरौँ चौथो राशि जुन रहेको छ, जुन चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई पनि आर्थिक चमत्कारदेखि लिएर शिक्षाहरूमा चमत्कार रहनेछ। विद्याहरूमा प्रमोसनदेखि लिएर हरेक क्षेत्रहरूमा लाभप्रदायक समय रहेको छ र विशेष गरेर योग, ध्यान, साधना अनि सिद्धिमा लागिरहेका व्यक्तिहरूलाई अझै छिटो प्रगति गर्न सक्ने स्थिति विशेष गरेर बनिरहेको छ। देवगुरु बृहस्पति अनि राहु ग्रह एकदम बलशाली भइरहेका छन्। शिक्षामा नवीनतम परिवर्तन रहनेछ भने जुन अकस्मात रूपमा लाभ प्राप्ति गर्ने, धन प्राप्ति हुने, लौटरीहरू पर्ने, चिट्ठाहरू पर्ने योगहरू पनि कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ। नवीनतम ऊर्जा भने 2082 सालमा कन्या राशिले पनि उच्च श्रेणीमा सफलता प्राप्त गरेर 100मा 100 नम्बर लिएर उत्तीर्ण भन्दा पनि सर्वोत्कृष्ट अङ्कहरू ल्याउनमा एक नम्बरमा प्राप्त गर्न सफल भएको छ कन्या राशि। 2081 सालमा पनि यस्तै गरेर ब्रान्डेड राशि थियो भने 2082 सालमा पनि परीक्षाहरूमा उत्तीर्ण रहेको छ। सबै क्षेत्रहरूमा नाममान कीर्ति समात्नको लागि, नाममान कीर्तिलाई बढाउनको लागि एकदम लाभप्रद समय रहेको छ। सुनमा सुगन्ध जस्तै समय रहेको छ। कन्या राशि भएका व्यक्तिलाई 2082 भने अत्यन्त लाभकारी सिद्ध रहनेछ। अब विचार गरौँ पाँचौं राशि रहेको छ तुला राशि। तुला राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पति अनि शनि ग्रह एकदम मजबुत रहेका छन्, बलवान रहेका छन्।
गुरुले भने आध्यात्मिक क्षेत्रहरूदेखि लिएर ज्ञान क्षेत्र अनि विद्या क्षेत्र अनि शिक्षा क्षेत्र, धर्म क्षेत्रहरूलाई एकदम अगाडि बढाउने गर्दछन्। यस्ता कार्यमा लागिरहेको व्यक्ति, यस्ता कार्यहरूमा संलग्नता भएको व्यक्ति र यस्ता कार्यहरूमा एउटा रुचि भएको व्यक्तिहरूका लागि एकदम नवीनतम ऊर्जा प्राप्तिको समय पनि विशेष गरेर बनिरहेको छ। र शनि ग्रहहरूले नाममान कृतिहरूलाई बढाउने र नौकरीहरू प्राप्ति गर्ने, सेवाहरू गर्नको लागि अगाडि बढाइरहने, खटाइरहने स्थिति पनि विशेष गरेर बनिरहेको छ भने तुला राशि भएका व्यक्तिहरूलाई पनि एकदम राम्रो योगहरू रहेको छ मित्रवर्गहरू। र 100मा 25 नम्बर ल्याएर उत्तीर्ण पनि 2082 सालमा भएको छ। धेरै त प्रगति गर्ला भनेर भन्न सकिँदैन, केही भने आर्थिक प्रगति पनि 2082 सालमा तुला राशि भएका व्यक्तिले पनि अवश्यमेव गर्नेछ मित्रवर्गहरू। अब विचार गरौँ छैटौं राशि। छैटौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भनेको 2.5 वर्षको दलदल अनि 2.5 वर्षको समय अवधिभरि दलदलमा फसिरहेको, अन्यायको एउटा मा फसिरहेको राशि जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशिले पनि धेरै त प्रगति गर्ला भनेर त भन्न सकिँदैन, तर पनि आफ्नो कार्यशैली, गतिशीलता र आफ्नो आनीबानी अनि व्यवहार अनि आचरण र आफूले हिँड्ने बाटोलाई अलिकति परिवर्तन गरेर अगाडि बढ्न सक्यो भने वृश्चिक राशिले पनि जुन काँचुली फेरे जस्तै गरेर जीवनमा सुखको वर्षा, आनन्दको वर्षा भने अवश्यमेव प्रदान गर्नेछ मित्रवर्गहरू। र वृश्चिक राशि भएका व्यक्तिहरूले जुन कृषि क्षेत्रहरू, IT, electronic क्षेत्रहरूसँग सम्बन्धित र टेक्निकल लाइनसँग लागिरहेका क्षेत्रहरूमा लागेका व्यक्तिहरूका लागि भने अत्यन्त लाभकारी सिद्ध हुने योग भने 2082 सालमा बनिरहेको छ। अनि अन्तिम राशि धेरै लतारिएको, धेरै पछारिएको, धेरै दुःख प्राप्ति गरेको राशि जुन म भन्दैछु, मलाई भन्दाखेरि पनि दुःख लागिरहेको छ मित्रवर्गहरू। यो राशिलाई पनि सुख प्राप्ति हुन्छ र भनेर भन्न खोज्नुहुन्छ, ठिकै हो तपाईँले भन्न खोजेको कुरा। अब तपाईँका यी भन्ने दिन पनि गइसके। आर्थिक चमत्कारमा अगाडि बढिरहेको हुने गर्दछ। अब प्रतिस्पर्धाको बजारमा यो उत्रिसकेको छ र उसले लङ्गडोबाट अब ऊ ट्रिटमेन्ट गरेर भनौँ, उपचार गरेर ऊ सक्रिय भइसक्यो, ऊ दौडेर हिँड्न सक्ने भएको छ। पहिले लङ्गडो थियो भने अहिले दौडेर हिँड्न सक्ने भइसकेको छ। जुन राशि हो मकर राशि अत्यन्त लाभकारी सिद्ध रहनेछ र 7.5 वर्षसम्मको दुःख, कष्ट अनि परिश्रमहरूलाई एउटा नवीनतम ऊर्जामा परिणत गर्ने र त्यो समयसम्म गरेको आर्थिक सङ्कलनले आफ्नो परिवारको सुख अथवा खुसी प्रदान गर्न सक्ने एउटा स्थिति अनुरूप प्राप्ति हुने योग पनि विशेष गरेर 2082 सालमा मकर राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर रहिरहेको छ। शनिको अन्त्य साढे साती दशाबाट निवृत्ति प्राप्ति गर्दैछ, प्राप्ति गरिसकेको छ र अब ऊ खुसीको लागि, आनन्दको लागि, जीवनलाई परिवर्तनमुखी बनाउनको लागि, जीवनलाई आनन्द प्रदान गर्नको लागि भने जुन मकर राशि भएका व्यक्तिलाई 2082 खुल्ला आकाशमा पंखा लगाएर 2000 पंख लगाएर उडिरहेको छ, ऊ आनन्द लिइरहेको छ, खुब मस्त गरिरहेको छ। 2082 सालमा मकर राशिले पनि बाजी मार्नेछ अथवा मकर राशि पनि एक नम्बर अगाडि गएर अगाडि बढ्नेछ भन्दै आज यो 2082 साल अथवा वैशाखको 1 गतेबाट नै सूर्य जस्तै चम्किने राशि विशेष प्रस्तुतिबाट म चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि ओझेल हुने अनुमति चाहन्छु। भगवान शंकरजीको कृपा सदैव हजुरहरूको सिरोपरि बनिरहोस्। राधे राधे।